सधैँ हिँड्नु पाएको।
विमल गुरुङ जिन्दाबाद, विमल गुरुङ जिन्दाबाद, विमल गुरुङ जिन्दाबाद, रमिता साथ देऊ, विमल गुरुङलाई हात देऊ, रमिता साथ देऊ, विमल गुरुङलाई हात देऊ। आरबी राई जिन्दाबाद, आरबी भुजेल जिन्दाबाद, आरबी भुजेल जिन्दाबाद।
टिस्टा रङ्गीत सुक्दैन।
आयो आयो गोर्खाले।
टिस्टा रङ्गीत झुक्दैन, टिस्टा रङ्गीत झुक्दैन, विमल दाजु झुक्दैन। जय गोर्खा, जय गोर्खा। टिस्टा रङ्गीत सुक्दैन, विमल दाजु झुक्दैन, विमल दाजु जिन्दाबाद, आरबी भुजेल जिन्दाबाद। टिस्टा रङ्गीत सुक्दैन, गोजमुमो वान झुक्दैन।
झुक्दैन, झुक्दैन।
जय गोर्खा, जय गोर्खा।
जय गोर्खा, जय गोर्खा।
टिस्टा रङ्गीत सुक्दैन, गोजमुमो वान झुक्दैन। विमल दाजु अघि बढ, गोजमुमो वान साथ छ। जय गोर्खा, जय गोर्खा।
सबैलाई जय गोर्खा। र अहिले चुनावी समयमा है हाम्रा अध्यक्ष श्री विमल गुरुङज्यू यहाँ टिस्टा आइपुग्नु भएको छ। तपाईँहरूलाई यहाँनिर साथसाथै हाम्रा कालिम्पोङ कन्स्टिट्युन्सीका माननीय हाम्रो आरबी भुजेलज्यू पनि यहाँ आइपुग्नु भएको छ। र हाम्रो यहाँनिर अहिले माइक्रोफोनमा लाइन नभएको कारणले गर्दाखेरि
राजेन्द्रले माग्नु, राजेन्द्रलाई मेरो थिएँ घरमा छ।
र हाम्रोमा बत्ती नभएको कारणले गर्दाखेरि माइक्रोफोनमा यो अलिकति असुविधा हुने भएकोले गर्दाखेरि हामी दुईजनाले मात्रै यहाँ सम्बोधन गर्नेछ।
होइन, बत्ती भन्नु, बत्ती
क्यान्डिडेटले आरबी सर भुजेल सरले गर्नुहुन्छ अनि अर्को हाम्रो प्रियवर्धनज्यूले गर्ने हुनेछ। र म यसै सिलसिलामा हाम्रा सेन्ट्रल कमिटीका प्रियवर्धनज्यूले दुई शब्द राखिदिनुहोस् भन्ने म नम्र निवेदन गर्दछु। धन्यवाद।
जय गोर्खा। विशेष आज यो इलेक्सनको यो जुन चाहिँ चुनावी माहौलमा हामी यहाँ टिस्टामा उपस्थित छौँ र यो दुई शब्द अघि बढाउनुभन्दा मेरो अध्यक्षको अनुमति लिँदै अनि हाम्रो क्यान्डिडेट सर आरबी भुजेल सरको अनुमति लिँदै अनि डाइसमा बस्नुभएका सेन्ट्रल कमिटीका मेम्बरको अनुमति लिँदै तपाईँहरूलाई बेसी होइन दुई शब्द भनेर म मेरो वक्तव्य तुर्न चाहन्छु। र विशेष रूपले तपाईँहरूको यो अपार मायाले, जुन तपाईँहरूको स्वागतले हामीलाई लाग्छ, जुन प्रकारले अध्यक्ष महोदयले गोर्खा जनमुक्ति मोर्चाले तपाईँ र मेरो भावी सन्तानको लागि जुन कल्पना सोचेको छ, जुन सपना देखेको छ, त्यो गोर्खाल्यान्डको लागि यो अपार मायाले धेरैभन्दा धेरै टेवा पुग्छ जस्तो मलाई लाग्छ। आज यहाँ भान भएको छ। यो टिस्टावासीले जहिले पनि अध्यक्ष महोदयलाई हृदयबाट नै माया गरेर गोर्खाल्यान्डको आवाजलाई बुलन्द पुर्याउनु भएको छ। यसको प्रमाण पहिले पनि भएको छ र यसलाई हामी सेन्ट्रल कमिटीको पक्षबाट हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र विशेष रूपले तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखिलाई यो इलेक्सन आउँछ जान्छ, पहिला पनि भएको हो, तर यसपालिको इलेक्सन यो धेरै महत्त्वपूर्ण भएको छ। कारण आज भारतमा बसेको हरेक प्रान्तमा बसेको गोर्खाली दाजुभाइहरूले तपाईँ र मलाई हेरिरहेको छ। आज यो एमएलए चुनावमा हामी पराजय भयो भनेदेखिलाई आज शहीदको सपना पराजय हुन्छ। शहीदको सपना पराजय हुनुको भन्नुको अर्थ हाम्रो आउने भावी पिँढीको सपना पराजय हुन्छ अनि अध्यक्ष महोदय पराजय हुन्छ। अध्यक्ष महोदय पराजय हुनुभएको भनेको चाहिँ गोर्खाल्यान्ड पराजय हुनु हो। त्यसैले गर्दा आज यो तीन थुम्का पहाडको जुन सम्मान, इज्जत, अस्मिताको लागि आज तपाईँ र मैले भारतको हरेक प्रान्तमा बसेको गोर्खालीको धड्कनलाई, ढुकढुकीलाई, शिरलाई उच्च बनाउनुको लागि आज हाम्रो डाक्टर आरबी भुजेल सरलाई प्रार्थीको रूपमा यहाँ ल्याएको छ। उहाँलाई हामीले विजय अवश्य नै तुल्याउनुपर्छ भन्ने तपाईँहरूलाई शुभकामना टक्राउँदछौँ। आज हरेक जग्गा जग्गामा तपाईँहरूलाई प्रलोभन देखाउँदै आएको होला, तर आज प्रलोभनमा तपाईँ हामी फसिनु भएन, बिक्री हुनु भएन। आज धेरै किसिमको तपाईँको गाउँमा विकास कार्यहरू लिएर आएको र त्यो विकासमा तपाईँ हामी लागि पर्नु हुँदैन। किनभनेदेखिलाई 2017मा तपाईँको छोरा, तपाईँको छोरी गोर्खाल्यान्डको लागि शहीद भएको छ। आज 3.5 वर्षको अन्तरालमा अध्यक्ष महोदय तपाईँको प्राङ्गणमा आफ्नो जातीय अस्मिताको लागि, गोर्खाल्यान्डको लागि तपाईँको प्राङ्गणमा आएको छ र गोर्खाल्यान्डको लागि त्यो तपाईँको नानीको भविष्यको लागि सम्झेर आजको बहुमूल्य भोट हाम्रो डाक्टर आरबी भुजेलको पक्षमा लगाइदिनुहोस् भन्ने तपाईँहरूलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ। र आज जुन प्रकारले बीजेपीले ढाँटको राजनीति गर्दैछ, विस्तारवादीको राजनीति गरिरहेछ, आज 2017मा तपाईँ र मेरो भाइ, तपाईँ र मेरो बहिनी, तपाईँ र मेरो छोराछोरीको लास पर्दाखेरि, शहीद हुँदाखेरि एउटा टेलिफोन धरी बीजेपीले गरेन। यदि बीजेपीको नेसनल मेनिफेस्टोमा तिमीहरूलाई 11वटा जात गोष्ठी दिन्छु नभनेको भए, गोर्खाल्यान्डको लागि एउटा कमिटी बनाउँछु नभनेको भए आज यो हाम्रो भाइ बहिनी शहीद हुन्थेन र शहीद हुन पनि यो बीजेपीको मेन यसको दोष भएको छ। आज विगतको दिनमा भर्खरै मात्रामा हेर्नुभयो, बङ्गालको प्रभारी बीजेपीको राष्ट्रिय महासचिव विजय कैलाश वर्गाले अहिले पनि चिनेको छैन गोर्खा भारतमा छ कि छैन। आज नेपालको 11वटा जात गोष्ठी भन्दैछ। यहाँ हाम्रो दाजुभाइहरू त्यही पार्टीमा मरिमेट्दैछ, आफ्नो चियान आफै खन्दैछ। यो कुरो याद गर्नुहोस्, गाउँको दाजुभाइ शिक्षित जमातलाई भन्नुहोस्, यो बीजेपीलाई 15 वर्ष हामीले दियौँ। अध्यक्ष महोदयले 15 वर्ष आफ्नो घरको कुल थानीमा रहेको आज बीजेपीले हामीलाई के दियो? नाथे एउटा युनिभर्सिटी दिएन। जात गोष्ठीको कुरा छोड्नुहोस्, आज हामीलाई जुन प्रकारले उत्पीडन गरेको छ, जुन प्रकारले 3.5 वर्षको अन्तरालमा अध्यक्ष महोदयले भोग्नु भएको छ अनि समस्त यहाँ बस्ने जनप्रतिनिधिले गोर्खाल्यान्डको ग समेत भन्नु सकेको छैन। हाम्रो युवा पिँढीले जुन प्रकारको भएको छ त्यसको जवाब दिने समय आएको छ। साथीभाइ हो, आज कसैलाई हराउनु होइन, हाम्रो जाति अस्मितालाई बचाउनुको लागि डाक्टर आरबी भुजेललाई गोर्खाल्यान्डको लागि तपाईँ र मैले भोट दिनुपर्छ भन्ने मेरो यो छोटो शब्द राख्दै सबैलाई जय गोर्खा, जय गोर्खाल्यान्ड।
र हाम्रा प्रियवर्धनज्यूलाई धेरै धेरै धन्यवाद। अनि अन्तमा हाम्रो क्यान्डिडेट श्रीमान आरबी भुजेलज्यूले तपाईँहरूलाई दुई शब्द राख्नेछ।
यहाँहरू सबैमा मेरो हार्दिक नमस्कार।
नमस्कार।
जय गोर्खा। हजुर समक्ष फेरि गोर्खा जनमुक्ति मोर्चा एकपल्ट बिसाइसकेर, विस्थापित भएर, प्रवासित भएर अनि राजनैतिक जन्जालभित्र षड्यन्त्रका धेरै जाल नेलहरू तोडेर फेरि मैदानमा आइपुगेको छ। र गोर्खा जनमुक्ति मोर्चाले फेरि पनि आफ्नो जातिको मुद्दा, आफ्नो जातिको इतिहासको मुद्दाहरूलाई बोकेर हिँड्ने जमर्को लिएको छ। र हाम्रो भनाइ यही छ, भोटहरू आइबस्छन्, भोटहरू गइबस्छन्, भोटमा रुमलिएर, भोटभित्र लोभिएर, प्रलोभनमा फसेर गलत काम हामीले नगरौँ। हाम्रो जातिको इतिहासलाई अक्षुण्ण राख्नुको लागि, तपाईँ र मेरो भावनालाई अक्षुण्ण राख्नुको लागि हामीले यस्तो प्रतिनिधिहरूलाई पठाउँ जसले तपाईँहरूको क्षेत्रीय प्रगति र विकासको कुरा त गर्छै गर्छ, साना साना बुनियादी विकासका कुराहरू गर्छै गर्छ, त्यो उसको कर्तव्य हो। भाग्नु सक्दैन प्रतिनिधि, कतैबाट पनि भाग्नु सक्दैन। आफ्नो गाउँघरको समस्या, बिमारीको समस्या, बुनियादी शिक्षाको समस्या, उच्च शिक्षाको समस्यालाई बोकेर उसले हिँड्नै पर्छ र बुनियादी समस्याका कुराहरू लिएर विधानसभामा उसले आफ्नो आवाज उठाउनै पर्छ र यहाँको क्षेत्रीय विकास र उन्नतिका कुराहरू गरिने जो एउटा प्रावधान छ, त्यो प्रावधान त जीटीएसीको छ, तर यो कुराहरूलाई विधानसभामा बलियोसँग उठाएर, आवाज उठाएर जनताको सुरक्षा, जनताको विकासको लागि काम गर्नु एउटा विधायकको जिम्मेवारी बन्दछ र हामी त्यसो गर्नु जाने नै छौँ। हामीले कुरा विकासको गर्नेछौँ, स्वास्थ्य सुरक्षा र सहुलियतको कुरा गर्नेछौँ, तर यसो गर्न जाँदा कुनै पनि दिनमा, कुनै पनि क्षणमा, कहिले पनि हामी जातिको मुद्दा र जातिको इमान र इज्जतलाई कहिले बिक्री गर्ने छैनौँ। तपाईँको अगाडि मेरो एउटा कसम छ यो। र मेरो एउटै जाति, मेरो एउटै पार्टी, मेरो एउटै भावना, जसरी भारतीय गोर्खा परिसङ्घ भन्छौँ हामी, जाति त्यहाँ जोडिएको छ गोर्खा, गोर्खा सांस्कृतिक संरक्षण समिति हामी नाम राख्छौँ, जो जोडिएको छ जाति यहाँ। अनि गोर्खा दुःख निवारक सम्मेलन भनेर सयौँ वर्षदेखि दुखी र पीडित जातिको समस्याको समाधान गर्ने हाम्रा सङ्गठनहरू छन्। किन छन्? किनभने तपाईँको दाजुलाई दुखेको बेला भाइ त रुन्छ नि, तपाईँको बाबालाई घाउ लागेको बेला तपाईँको बहिनी रुन्छ नि। भावना भनेको त्यो हो, गोर्खाको भावना भनेको त्यो हो। यसकारण कुनै पनि जनप्रतिनिधि, म आफू मात्र भन्दिनँ, कुनै पनि चुनिएर गएका प्रतिनिधिको मात्रै कुरा गर्दिनँ। हाम्रो समाज यस्तो समाज होस् जसले कहिले पनि आफ्नो जाति र आफ्नो जनताको इज्जत कहिले नबेचोस्। यस्तो प्रतिनिधिहरूलाई हामीले नकार्नुपर्छ। स्वच्छ समाज, आरबी भुजेलले भन्दैन मैले जित्नुपर्छ भन्दैन, तर त्यसलाई जिताउँ जुन अनुहार हामीले यहाँबाट पठाउँदाखेरि तपाईँलाई पनि गर्व लागोस्, यो चाहिँ मेरो प्रतिनिधि हो भन्दाखेरि तपाईँलाई खुसी लागोस्, तपाईँको सम्मान भए जस्तो लागोस्। यति नै मेरो भन्नु छ। यस्तै हाम्रो हर चुनावको प्रतिनिधि यस्तो हुनुपर्छ, एउटा चुनावको होइन। तपाईँको स्थानलाई साथसाथै तपाईँको ठाउँलाई, सहरलाई, बजारलाई, गाउँ बस्तीलाई, साथसाथै राज्यलाई, देश, राज्य र देशलाई पनि तपाईँहरूले प्रतिनिधित्व र तपाईँले सघाउ पुर्याउनु सकोस्। यस्तो समाज हाम्रोमा निर्माण होस्। तपाईँको समाज नशामुक्त होस्, नशाखोरहरूले तपाईँलाई कहिले नसताओस्। तपाईँको सहरमा, तपाईँको गाउँमा चेली जातिको, नारी जातिको इज्जत होस्। जहिले पनि उहाँहरूले आफ्नो सम्मान सदा यहाँ बाँच्न सकुन्। हाम्रो युवावर्ग, हाम्रो भाइ बहिनीहरूलाई बेरोजगारीको समस्यादेखि मुक्त भएर त्यो विषयमा सोच्ने एउटा, कमसेकम सोच्ने एउटा प्रतिनिधि होस्। विकासको सुरुवात जहिले पनि दिमागबाट हुन्छ। सर्वप्रथम त तपाईँहरूले सोच्नुपर्छ। तपाईँले सोचिसकेपछि त त्यो कार्यमा परिणत हुन्छ। सोच्दै सोचेन तपाईँले बाटो, बिजुली, झोडा, नाला मात्रै सोचेर त्यसको लागि मात्रै काम गरेर तपाईँले कमान बस्ती, सिन्कोना बस्ती, गाउँघरको मजदुरहरूलाई तल राखेर लत्याएर कसरी नागरिकहरूको उन्नति हुन्छ भन्नुहोस् दाजुभाइ दिदीबहिनीहरू हो। त्यो गरिब जनता जसले तपाईँलाई रुपियाँ दिन सक्दैन, त्यो गरिब जनता जसले तपाईँको घरमा आएर दैनिक रूपमा नमस्कार गर्नु सक्दैन, तपाईँको सेवा गर्नु सक्दैन, यो पालिको जनप्रतिनिधिले त्यो सेवा गर्नु सकोस्। यो मेरो समाज, यो मेरो सपना हो। र भोलि आउने समाजमा हामीले चुनावदेखि टाढा रहेर पर बसेर पनि समाजका चिन्तकहरूको हामीलाई साथ चाहिन्छ। कालेबुङ विधानसभा क्षेत्रभित्रमा ठुला ठुला एनजिओहरू छन्, ठुला ठुला चिन्तकहरू छन्, बुद्धिजीवीहरू छन्। राजनीतिदेखि पर बसेर कोभिडको समयमा पनि उनीहरूले कष्ट दुःख गरेर जनसमक्ष गएर सहायता पुर्याएका छन्। समाज उन्नतिको लागि धेरै धेरै किसिमका उहाँहरूले योगदान पुर्याएका छन्, गरिबको सेवा गरेका छन्। कहिले मलाई मनमोहित गर्नुपर्छ, मलाई मेडल लगाइदिनुपर्छ तिनले भनेका छैनन्। एउटा जनप्रतिनिधिले त्योतर्फ पनि आफ्नो दृष्टिगोचर गरोस्। र यहाँहरू समक्ष मेरो भन्नु यही छ, एउटा स्वच्छ समाज निर्माण गरौँ। भोलि हाम्रो तपाईँको छोराछोरी यो समाजमा खुल्लम खुल्ला रूपले आफ्नो गणतान्त्रिक ढङ्गले बाँच्न सकुन्, त्यो दिशातर्फ हामीले काम गर्नुपर्छ। यस्ता थुप्रै कामहरू गर्नुपर्छ। ती समाजले भोलि पर्सि गएर तपाईँको आफ्नो आफ्नो ठाउँको, स्थानको र देशको कर्णधार भएर काम गर्न सकुन्, एउटा असल नागरिक भएर बाँच्न सकुन्। यो हुनुपर्छ समाज हाम्रो आजको दृष्टिकोण, यो हुनुपर्छ हाम्रो सोच। अब गएर तपाईँलाई एउटा कुरा म के भन्न चाहन्छु भने बुनियादी समस्यामा म अलिकति घोत्लिन चाहन्छु। र यो समस्या किसिम किसिमका समस्याहरू छन् कालेबुङमा। तपाईँहरूको टिस्टा क्षेत्रमा डिआई फन्डको, पिडब्लुडीको ठुलो समस्या छ। यो समस्या तपाईँहरूले हल्कासँग नलिनु होला। यहाँ सम्पूर्ण गोर्खा जाति, बिहारी जाति, मारवाडी जातिले यहाँ बसोबास गर्नुभएको छ। तपाईँहरू यहाँको नागरिक हुनुहुन्छ। डिआई फन्डको समस्यालाई तपाईँहरूले हल्का रूपमा नलिनु होला। भोलि भारतीय जनता पार्टीको सरकारले, केन्द्र सरकारले एनआरसीको कुरा लिएर यो राज्यमा पनि आउला। त्यति बेला तपाईँहरूको कागजपत्र खोज्ला। त्यति बेला तपाईँहरूको कागजपत्र देख्दाखेरि मलाई त आजदेखि डर लागिरहेको छ, भोलि तपाईँलाई डिटेन्सन क्याम्पमा पठाउँदैन भन्नु सकिँदैन। यसकारण एउटा विधायकको काम हुन्छ, जहाँ जहाँ यस्तो नाजुक समस्याहरू छन्, गम्भीर समस्याहरू छन् कालेबुङ विधानसभा क्षेत्रमा, डिआई फन्डमा, डेभलपमेन्ट एरियामा, सिन्कोना बारीमा, चिया बगानमा, फारस बस्तीमा, डाक्टर राम्स होम्समा, सिड फार्ममा, यस्ता जमिनहरू जहाँ तपाईँहरू गाउँ बस्तीमा बस्नु भएको छ, तपाईँहरूको पर्चामा पनि लेखिएको रैयतलाई राम्रोसित हेर्नुहोला। भोलि गएर तपाईँलाई डिटेन्सन क्याम्पमा पठाउँदैन भनेर कुनै पनि भारतीय जनता पार्टी जसले तपाईँलाई खुल्लम खुल्ला रूपमा 26 तारिकको 29 तारिकको दिन हामीलाई विदेशी भनेर लान्छना लायो, त्यो पार्टीले भोलि यो तीनवटा एमएलए मात्रै भएको ठाउँ यसले कुनै मायने राख्दैन भनेर हामीलाई डिटेन्सन क्याम्पमा पठाउनु बेर लाउँदैन। यसकारण एउटा विधायकले कमसेकम सिन्सियरली इमान्दारीपूर्वक चेष्टा गर्यो भने यो कुरालाई विधानसभामा उठाउनै सक्छ, विधानसभामा उठाउनै पर्छ र यो कुराहरू समाधान गरेर जानु सकियो भने त्यो जुन जनप्रतिनिधि हुन्छ त्यो प्रतिनिधिको पनि म त भन्छु भाग्य हो। यत्रो ठुलो समस्याको समाधान गर्नु, निदान गर्नु भाग्यमा पनि लेखेर आएको हुनुपर्छ। र तपाईँहरू समक्ष म यति भन्न चाहन्छु, तपाईँहरूले मलाई भोट जिताए पनि नजिताए पनि म त यो काम भोलि गएर गर्ने नै छु। किनभने बितेका दिनहरूमा प्रतिनिधिहरूले गर्नुपर्ने काम नगर्दा पनि हामीले गरेर आएका छौँ, हामीले गरेर आएका छौँ। गोर्खा जनमुक्ति मोर्चाका नेता विस्थापित भएपछि हाम्रा धेरै विस्थापित नेताहरू यहाँदेखि बाहिरपछि यहाँ एक छत्र शासन चल्यो, मनपरी शासन चल्यो, जसलाई जे मन पर्यो त्यही गरियो, अल्पसंख्यक एउटा समूहले राजकाज चलायो। तर विमल गुरुङ सधैँ जस्तो लाटो भएर बसेनन्। तपाईहरूलाई किसिम किसिमले हाम्रो विदेशी विपक्षी साथीहरूले भनेको होला, विमल गुरुङले सरेन्डर गयो, कोनी कोसँग मिलेर आयो, तपाईहरूलाई लान्छना लाउने काम गरिरहेको होला। स्पष्टसँग सुनिराख्नुहोस्, कानुनी तरिकामा गोर्खा जनमुक्ति मोर्चा केन्द्र सरकार र राज्य सरकारको 2011 सालमा भएको चुक्ति दुनियाँलाई थाहा छ, अरू पार्टीहरूलाई पनि थाहा छ। यो बुँदाभित्र एउटा बुँदा छ, आजदेखि उसो गोर्खा जनमुक्ति मोर्चामाथि कानुनी रूपले राजनैतिक रूपले लगाइएको जुन चाहिँ मुद्दा छ, सबै मुद्दा वापस लिइनेछ। हामीले ढिलो गर्यौँ, सरकारले पनि ढिलो गर्यौँ, हाम्रो भुल भयो। त्यस समय हामीले त्यो सम्झौता अनुसार धारा आइपिसीको धारा 321 को अन्तर्गत हामीले त्यो मुद्दा त्यही समापन गर्नु, खतम गर्नु हामी सक्ने थियौँ। आज विमल गुरुङ र विस्थापित साथीहरू फर्केर घर आएका छन्। कानुनी तरिकाले 321 आइपिसी को मुताबिक आएका छन् र साफ सुथरा छवि लिएर आएका छन्। र यसो गर्नलाई विमल गुरुङज्यूको जुन चाहिँ एउटा निर्णय थियो, त्यो निर्णयको आज हामी सम्मान गर्छौँ। त्यसबेला थुप्रैले भने 11 जात गोष्ठी लिएर आएको, पर्मानेन्ट पोलिटिकल सल्युसन लिएर आउनु पर्थ्यो, भारतीय जनता पार्टीले दिँदैन भनेर सर्वप्रथम विमल गुरुङलाई याद भयो, प्रमाण भयो। हिजो अस्ति हामीलाई कमसेकम फेब्रुअरीसम्म, दिसम्बरसम्म, जनवरीसम्म पर्खिदिए, कुछ न कुछ लेकर जाओ, यस्तो खालको षड्यन्त्रपूर्ण शब्दहरू चलाएर रोकिरह्यो, रोकिरह्यो, वहीँ राख्न चाहन्थ्यो, त्यही दबाउन चाहन्थ्यो। तर एउटा राजनैतिक सुझबुझको कारणले हामी यहाँ आज फेरि गणतान्त्रिक माहौलमा मैदानमा छौँ र गणतान्त्रिक माहौलमा किन छौँ भनेदेखि, गणतान्त्रिक माहौलमा किन छौँ भनेदेखि 6 डिसेम्बरको दिन विमल गुरुङ आउने साथ थुप्रै पार्टीहरूले जनसभा गर्ने मौका पाए कि पाएनन् भन्नुहोस्। एक छत्र शासन, मनपरी शासन गरेर बसेका, गजधम्म परेर बसेका साथीहरूले गाउँ गाउँ सहर सहर सभा गर्दै हिँडे, हो कि होइन भन्नुहोस्। नरिवल त कति फुट्यो फुट्यो, सानो होस् ठुलो होस्, ठिक होस् बेठिक होस्, अतालिएर साथीहरूले जनताको समक्ष कुद्नु कर लाग्यो। गणतन्त्र भनेको त्यस्तो हुन्छ। विमल गुरुङको छाया भनेको त्यो हो। यसकारण हामी गर्व गरौँ, आज हाम्रो सम्पूर्ण पार्टी यहाँ एकत्रित रूपले भेला भएको छ। हामी फेरि विकासको कुरा र गोर्खा जातिको मुद्दालाई अक्षुण्ण राखेर, शिरमा राखेर हिँड्ने नै छौँ। यो शिर कहिले झुक्ने छैन, त्यतिन्जेलसम्म झुक्ने छैन जबसम्म गोर्खा जातिको इतिहास यो धरतीमा बसिरहन्छ। भावना नभन्नु होला, यो एउटा गोर्खे छोराको, यो एउटा गोर्खे पुरुषको भनाइ हो, सोचाइ हो, यो त मेरो विचारधारा हो। यति भन्दै तपाईहरूले 17 तारिक अप्रेलमा हुने 17 तारिक अप्रेलको मतदान केन्द्रमा गएर यस्तो मत तपाईहरूले खसाल्नुहोस्। तपाईँको आफ्नो मत, मत भनेको मनको विचारलाई त्यहाँ खसाल्नुहोस्, जुन मतले तपाईँको नानी छोराछोरीहरूको भविष्य निर्माण गर्न सकोस् अनि तपाईँको जातिको शिर पनि कहिले नझुकोस् अनि तपाईँको प्रतिनिधि यहाँ कालेबुङदेखि गएर विधानसभामा आफ्नो प्रतिनिधित्व गर्दा तपाईँको सम्मानलाई बोकेर, इज्जतलाई बोकेर, तपाईँको समस्यालाई बोकेर यसको निदानको लागि सधैँ सधैँ खडा हुन सकोस्। धन्यवाद। जय गोर्खा, जय गोर्खा।
हेलो, अब हाम्रो कालेबुङ विधानसभाका सदस्य भनौँ, विधानसभाको उम्मेदवार श्री आरबी भुजेलको वक्तव्यपछि अब तपाईँहरूको समक्षमा सानो वक्तव्य राख्नुको निम्ति म नमिता गौतम गुरुआमालाई मञ्चमा निम्तो गर्छु।
सम्माननीय आजका यस सभामा उपस्थित हुनुभएका हाम्रा संस्थापक राष्ट्रिय अध्यक्ष श्रीमान विमल गुरुङज्यू, साथै हाम्रा श्रद्धेय सर डाक्टर आरबी भुजेलज्यू, त्यसरी नै हाम्रा केन्द्र समितिबाट उपस्थित हुनुभएका हाम्रा प्रियवर्धन राई भाइ, अनि त्यसरी नै अन्य हाम्रा जति पनि कर्मठ हाम्रा दाजुभाइ दिदीबहिनी यहाँ मञ्चमा हुनुहुन्छ, उहाँलाई क्रमैले मैले बोल्दा सायद समय जाला, त्यसले गर्दा सबैलाई हजुरहरूलाई मेरो सम्बोधनमा राख्दै आज यहाँ हजुरहरूको समक्षमा यो जुन चाहिँ इलेक्सनको समयमा आउन सक्यौँ अनि उहाँहरूलाई यहाँ जति पनि आयोजक समितिलाई म पहिलाबाट धन्यवाद दिन चाहन्छु, किनभने आज तपाईँ र मेरो अस्तित्वको कुरा छ। यहाँ डेभलपमेन्टको कुरा एकपट्टि छ भने अस्तित्वको कुरा एकपट्टि छ। तपाईँलाई मैले बुझ्नुपर्छ। आज तपाईँहरूलाई हामीले भोट देऊ भनेर हामी कदापि भन्दैनौँ, तर हामीले बुझ्नुपर्छ आज तपाईँ र मेरो अस्तित्व कहाँ गएर गुमाउन लागेको छ। हाम्रै नेताहरूले, हाम्रै आफन्त दाजुभाइ भन्ने गोर्खे सन्तानले तपाईँ र मलाई विभाजित बनाएर आज हाम्रो अस्मितालाई डगमगाउँदै यस्तो डगाउने काम गरिरहेको छ। उनीहरूलाई चिन्नुपर्छ तपाईँ र मैले। अब यस्तो समय आएको छ, तपाईँ र मैले अब यो एकपट्टि बेसी म तपाईँहरूलाई भन्दिनँ, एकपट्टि तपाईँकोमा डेभलपमेन्ट छ, एकपट्टि तपाईँको झोला नालाको कुरा हुँदैछ, यहाँ विकासको कुरा हुँदैछ भने हाम्रो एकपट्टि अस्तित्व र जातिको कुरा छ।
अस्तित्व र जातिको कुरामाथि तपाईँले बुझ्नुपर्छ। भोलिको दिनमा तपाईँले हालेको भोट कसलापट्टि हाल्नुपर्छ, कसलाई दिँदा त मेरो भोट सही ठाउँमा पुगेर म पनि सन्तुष्ट हुन सक्छु भन्ने कुरा तपाईँले बुझेको हुनपर्छ। हामी भन्दैनौँ तपाईँलाई यो गणतन्त्र पक्का बहाली भएको छ, हामीले ल्याएका छौँ, गोर्खा जनमुक्ति मोर्चाले नै ल्याएको यो गणतन्त्र हो। आज तपाईँहरूलाई कसैले करकामा भोट हाल भनेको छैन, कसैको डरमा हाल्नु परेको छैन, गणतन्त्र आएको छ। तर गणतन्त्रमा तपाईँ र मैले बुझ्नुपर्छ, यहाँ यस्तो व्यक्तिहरू खडा छन्, तपाईँ र मलाई भोलिको दिन तपाईँको सन्ततिलाई, तपाईँको नानीहरूलाई कन्ट्र्याक्टर बनाउने कि परिश्रमी बनाएर ठुलो ठुलो अफिसर बनाएर राख्ने हो, त्यो तपाईँले चिन्नुपर्छ। भोलिको दिनमा तपाईँको भोट कहीँ कतै पनि बिग्रिन्छ भने हाम्रो होइन, तपाईँहरूको पनि दोष हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई हाम्रो बिन्ती छ, भोलिको दिनमा गएर तपाईँले अहिले देख्नु हुँदैछ, अहिले त हाम्रो जति पनि हेलो, हेलो, म तपाईँलाई हजुरहरूलाई भन्न चाहँदै थिएँ, हाम्रो अवस्था, हाम्रो व्यवस्थामा तपाईँले अब यो समय आएको छ, तपाईँले तपाईँलाई चिन्ने समय आएको छ।
यो न भाइ, त्यो अन गर्नुहोस् त, अन गर त भाइ, अन माथि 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 अन गर न।
तपाईँले देख्नुहुँदैछ अझै पनि हामीलाई गोर्खा र नेपालीमा, गोर्खा हो कि नेपाली हो भनेर सरकारले सोध्दैछ। अझसम्म हाम्रो अनुहार चिनेको छैन यो हाम्रो सरकार बनाउनेहरूले। यसले गर्दा हाम्रो जुन चाहिँ अनुहार छ अब चिनाउनु पर्छ। चिनाउनु चाहिँ तपाईँले, हामीले गएर भन्न पर्दैन, तपाईँको ब्यालेट बक्समा गएर चुनाउनु पर्छ तपाईँले। यसले गर्दा तपाईँले हेर्नुहुँदैछ यहाँ तपाईँहरूको सामुमा धेरै धेरै यस्ता व्यक्तिहरू आएका छन् जसमा कि तपाईँलाई भोलिको दिनमा भोट हाल्नका निम्ति तपाईँले यहाँ हाल्नुहोस् त्यहाँ हाल्नुहोस् भन्दै होला, तर तपाईँले मनभित्र सम्झिनुहोस्, तपाईँको भोट मैले कहाँ दिनुपर्छ, मेरो जनतालाई, मेरो के अरे अस्तित्वलाई यस्तो खालको ठाउँमा पुर्याउने व्यक्तिलाई दिनुहुन्छ कि चाहिँ तपाईँले आफ्नो सन्तानलाई जोगाउने, तपाईँको भविष्यको नानीहरूको जुन चाहिँ चित्र कोर्नु हुँदैछ तपाईँले भविष्यमा यी नानीहरूलाई राम्रो होस् भनेर तपाईँले भन्नुहुन्छ र तपाईँले चिन्नुहुन्छ र तपाईँको सन्तुष्ट पनि त्यही नै छ। यसले गर्दाखेरि तपाईँले देख्नुहुँदैछ यहाँनिर हामीलाई मान्छेले के भन्दैछन् भने मलाई त मोदीले त्यसै चामल दिएको छ, 2 रुपियाँ किलोमा चामल दिएको छ, तर त्यो चामल त्यसै दिएको होइन। जुन चामल चाहिँ लकडाउनको समयमा हाम्रो बाहिर जाने चामलहरू ब्लक भएर बसेका थिए। हेलो हेलो, त्यो चामल जुन चाहिँ बाहिर जाने चामलहरू लकडाउनमा बाहिर जान नसकेको त्यसलाई कुहेर सडिन्छ कि भनेर आज हामीलाई यो चामल दिएको हो। तपाईँ र मैले यदि चामल दिन्थ्यो भनेदेखिलाई 105 दिनको जुन चाहिँ बन्दमा हामीलाई चामल दिएन त, आज भोटको अगाडि चामल बाँड्ने के दरकार? त्यसले गर्दा तपाईँले बुझ्नुपर्छ। आज हामीले ग्यास हेर्नुहोस्, 450, 450, 440मा हामी किनेर बाल्थ्यौँ भने आज 1040 तिर्नु पर्दैछ। अब फेरि फर्केर हामी कोइला र दाउरामा जानुपर्ने स्थिति छ। र व्यापारी वर्गहरू जति पनि छ, तपाईँहरूको मनमा हेर्नु हुँदैछ, तपाईँहरूले मनमा सोच्नु हुँदैछ आज 18% GST तपाईँहरूले तिर्नु हुँदैछ, के यस्तो सरकारलाई तपाईँले फेरि पनि सपोर्ट गर्ने? त्यसले गर्दाखेरि यो कुरा सबै यस्तो कुराहरू छ। हो, हामीले भनेका थियौँ तपाईँहरूलाई कमलको फुलमा हाल्नुपर्छ भनेर। हाम्रो अध्यक्षले अडियो मार्फत भन्दा पनि हामीले लाखौँ लाखौँ भोटमा जिताएर विष्टलाई पठाएको हो। तर विष्टले के गर्यो? अहिलेसम्म खालि बक्ने काम गर्यो, हावा हावाको कुरा गरेर अहिलेसम्म पनि हामीलाई एउटा सानो सियो मात्रै पनि उहाँलाई दिलाउनु सकेन। अब यति बेला हामीले जाग्नुपर्छ भनेर चाहिँ हाम्रो अध्यक्ष महोदयले यो जुन चाहिँ निर्णय लिनुभयो, तपाईँले यसो हेर्नुहोस्, एउटा साधारण भाषामा भन्नु हो भने म एउटा मालिकमा काम गर्छु, त्यो मालिकले मलाई मेरो पैसा, मेरो तनखा आज दिन्छु भन्छ, भोलि दिन्छु भन्छ, पर्सि दिन्छु भन्छ, तर नदिँदाखेरि म लाचार भएर म के गर्नुपर्ने त भन्ने म सोचेको हुन्छु। त्यति बेला हामीले पक्का मेरो अब चाहिँ मैले यो मेरो जुन चाहिँ मेरो पैसा पाउनुपर्ने मेरो मालिकलाई मैले चाहिँ अब कसरी दबाउ दिनुपर्छ भन्दाखेरि मैले पनि यस्तो खालको व्यक्तिसँग यस्तो खालको ठाउँमा गएर मैले उजुर गरेको हुनुपर्छ जसमा कि त्यो पनि ताकतदार होस्। यसले गर्दाखेरि यो क्रममा आज कङ्ग्रेस र कम्युनिस्टसँग हात मिलाएर उनीहरूकोसँग बसेर सरसल्लाह गरेर होइन, अहिले हो भने स्टेटमा जुन चाहिँ सरकार छ, जसले चाहिँ स्टेट जुन चाहिँ सरकारले चाहिँ सेन्ट्रललाई पनि हल्लाउन सक्छ, त्यस्तोसँग बसेर हामीले हाम्रो पैसा माग्नुपर्छ, हाम्रो जातिको मुद्दालाई अघि सार्नुपर्छ। यो कारणले आज हामी यो स्थितिमा आइपुगेका हौँ। यो सरल प्रकारले बुझ्नु हो भने यसले गर्दाखेरि यस्ता धेरै कुराहरू छ। तपाईँहरूलाई मैले यति भन्न चाहन्छु, विशेष नारी मोर्चाहरू, दिदीबहिनीहरू, यहाँका नारी मोर्चाहरू जसले 2007 सालदेखि तपाईँ र मैले एउटै ठाउँमा उभिएर जति पनि आन्दोलन गऱ्यौँ, तपाईँहरूको सहयोगमा गऱ्यौँ, तपाईँहरू हामी सबै सबै एक भएर निक्लेर चाहिँ आज 2007को आन्दोलनहरू लिएर आजसम्म आइपुगेका छौँ। यो एउटा पढाउ पढाउ तर्दै आएका छौँ। एकैचोटि गोर्खाल्यान्ड हुन्छ भन्नु हामी मिल्दैन, किनभने हाम्रो पढाउ छ। डिटिएससी पायो, त्यहाँदेखि पछाडि हामी डिटिएमा आयौँ र त्यहाँदेखि पछाडि डिटिएलाई खारिज गर्ने यही व्यक्तिहरू सबभन्दा पहिला विनय तामाङ हो। त्यसले गर्दाखेरि हतार हतार हाम्रो अध्यक्षलाई जङ्गलमा पठाएर उनीहरू चेयरमा बस्ने त्यही धोकेबाजहरूलाई के तपाईँहरूले भोट दिनुहुन्छ? भोलिको दिनमा तपाईँले हेर्नुहोस्, शुभ प्रधान गयो। शुभ प्रधान कस्तो मान्छे हो म व्यक्तिगत कहिले पनि भन्ने गर्दिनँ, तर मैले भन्नुपर्छ, अब गोर्खा जनमुक्ति मोर्चामा नराम्रो महिलाहरू सब निक्लेर गयो। अब सबै सफा छ, अब सफा छौँ हामी चोखो छौँ। अब पक्का पनि हाम्रो सही दिन र सही मार्गदर्शन हुँदैछ। हामी यहाँ ढुक्क छ। जसलाई चेयर र सत्ताको लोभ थियो, जसलाई चाहिँ टिकटको लोभ थियो, उनीहरू आफै पर सरेर अहिले हेर्नुहोस् त, हाम्रो जुन चाहिँ यहाँ काम गर्ने हिलमा बिजेपीमा काम गर्ने दाजुभाइहरूलाई देख्दा मलाई माया लाग्यो। बिजेपीको ती कार्यकर्ताहरू 2014देखि खट्दै खट्दै आए, भरे लास्टमा आएर उतापट्टिबाट भुत्रुक्क उभ्रे आउने मान्छेलाई टिकट दिएर राखिदिए। नेसनल पार्टीको कस्तो विचार रहेछ, नेसनल पार्टीले हामीलाई के गर्दो रहेछ भन्ने कुरा यसमा तपाईँले मैले बुझ्नुपर्छ। त्यसै कारणले क्षेत्रीय पार्टी भनेको तपाईँको शरीरमा कहाँ दुख्दैछ, तपाईँलाई टाउको दुख्दैछ कि खुट्टा दुख्दैछ कि गोडी दुख्दैछ, त्यो क्षेत्रीय पार्टीले मात्र बुझेको हुन्छ, नेसनल पार्टीले बुझेको हुँदैन। त्यसले गर्दा अब तपाईँ र मैले आफ्नो पार्टीलाई जोगाउनु पर्छ। जुन पार्टी तपाईँको मर्यादालाई बोकेर हिँड्दैछ, जुन पार्टीले तपाईँको अस्मितालाई बोकेर हिँड्दैछ, त्यो पार्टीलाई मास्नु हुँदैन। यदि मास्यो भने तपाईँ र मेरो एनआरसीको कुरा अघि हाम्रो पूर्व वक्ताले भने भोलिको दिनमा मेचीको बगर पनि छैन। तपाईँ र मैले मेरो एउटा कुरा बुझ्नुपर्छ, तपाईँ र मैले नानीको एउटा सर्टिफिकेट खोज्दा पनि हामी कुनामा खोज्नुपर्छ, भेट्दैनौँ। हामी त्यस्तो खालको व्यक्तिहरू छौँ। हामी के गर्छौँ, भुक्कै बस्छौँ, कुनै पनि कागजपत्र हाम्रो सहीसँगले राखेको हुँदैनौँ भनेदेखिलाई अब हामीले 1950को उताको के अरे कागजपत्रहरू खोज्यो भने यदि तपाईँ र मैले के गर्नु त, तपाईँ र म त यहाँबाट सबै खेदिने मात्र छौँ। हामी 70-80% मान्छे हामी खेदेर जानेछौँ, खेदिनेछौँ। त्यति बेला तपाईँ र मैले रोएर कराएर हुँदैन। त्यसले गर्दा आज नै तपाईँ र मैले जानेको हुनुपर्छ। अनि फेरि हाम्रो क्यान्डिडेट डाक्टर आरबी भुजेल, हाम्रो त व्यक्ति दिनुभएको छ अध्यक्षले। हामी गर्व गर्न सक्छौँ, उहाँले दिल्ली र कलकत्तामा गएर थर्काउन सक्ने व्यक्ति, सामर्थ्य व्यक्ति दिनुभएको छ। हामी धन्यवाद मान्नुपर्छ। अरूभन्दा पनि कालिम्पोङवासीले हामी गर्व गर्छौँ, किनभने हामी कालिम्पोङमा शिक्षित मान्छे बस्ने गर्छ भन्ने प्रमाण अब हामी दिएको हुनपर्छ। होइन कन्ट्र्याक्टर मात्रै बस्छौँ, हाम्रो मानसिकता कन्ट्र्याक्टरदेखि माथि उठ्ने छैन भने तपाईँहरूले कन्ट्र्याक्टरलाई हाल्नुहोस्, हाम्रो भन्नु केही छैन। तर एउटा कुरा, तपाईँहरूको नानीको भविष्य खतरामा पार्नुहुन्छ भने त्यो तपाईँको जिम्मेवारी हो। यसले गर्दा आज हामीले जुन चाहिँ क्यान्डिडेट पाएका छौँ डाक्टर आरबी भुजेलज्यू, उहाँलाई कहाँ लानुपर्छ, उहाँलाई कहाँ पठाउनुपर्छ, उहाँलाई जिताएर पठाएर हामीले हाम्रो दस्तावेजहरू तयारी पार्न थाल्नुपर्छ। यस्तो दिन आएको छ। त्यसले गर्दा तपाईँहरूलाई म बेसी भन्दिनँ, धेरै धेरै कुराहरू अघि सुनिहाल्नुभयो र हामी विश्वस्त छौँ, हजुरहरूप्रति विश्वस्त छौँ। तपाईँहरूले हालेको भोट तपाईँको सन्तानको लागि, तपाईँले हालेको भोट भोलि खेरो नजाओस्। तपाईँले एकपल्ट भोट हालेर बाहिर निक्लिँदाखेरि तपाईँ निर्धक्क भएर पक्का मेरो भोट चाहिँ सही व्यक्तिलाई दिए, मेरो भोट खेरो जाँदैन, मैले चाहिँ कन्ट्र्याक्टर जन्माउँदिनँ, म मेरो नानीलाई बुद्धिजीवी बनाएर एउटा परिश्रमी बनाउँछु भनेर चाहिँ तपाईँले त्यो कुरा चाहिँ तपाईँको मनमा लिएर तपाईँ पनि विश्वस्त भएर निक्लेको हुनुपर्छ मतदान केन्द्रबाट। र यति भन्दै म हजुरसँग बिदा लिन्छु। विशेष नारी मोर्चालाई धन्यवाद दिन्छु। नारी मोर्चाहरू मैले यहाँ देख्न पाएँ, कति खुसी लागेको छ। हामी सँगसँगै लडाइँ गर्दै यो जुन चाहिँ अस्मिताको लडाइँमा हामी अघि बढ्दै यहाँ आइपुगेका छौँ। थाक्नु हुँदैन, हाम्रो सङ्घर्ष जारी छ। र मेरो दुई शब्द यहीँ शेष गर्छु। जय गोर्खा, जय गोर्खा।
हेलो, गुरुआमालाई धेरै धेरै धन्यवाद है। र अब यहाँनिर सर हाम्रो अध्यक्ष महोदयको इन्टरभ्यू चल्दैछ र यो सकेपछि हामी यहाँबाट पुलसम्म हिँडेर जानेछौँ। परसम्म हामीले डल्लै के अरे मतदाता
हिँडाइ राम्रै हुने रहेछ। उमेश, यो एबिबी अलिक डाउन डाउन गर न ल।
हेलो, हामी परसम्म जानेछौँ,
ओके, होइन यहाँ थाप्छु।
पर ब्रिजसम्म जानेछौँ। त्यस पश्चात त्यहाँबाट अध्यक्ष महोदय अनि क्यान्डिडेट सबै कालिम्पोङ लाग्नेछन्।
ए हुन्छ हुन्छ,
धन्यवाद।
भयो है, भयो। दाजु, गोर्खा जनमुक्ति मोर्चा 2007मा गठन भएदेखि यता आजको तारिकसम्म गोर्खा जनमुक्ति मोर्चा हारेको छैन। तर यसबाजी भनेदेखिको गोर्खा जनमुक्ति मोर्चाको निम्ति ठुलो चुनौती छ। दुईतिर तिनतिर चारैतिरबाट तपाईँहरूलाई चुनौती छ। यो चुनौतीलाई कस्तो प्रकारले लिनुभएको छ?
सर्वप्रथम त हजुरको च्यानललाई एकदमै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले आज टिस्टाको यो पथ सभामा हाम्रो केही भिडियो द्वारा तपाईँले जनता सामुन्ने तपाईँले पुर्याउनु हुँदैछ, यसको लागि मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। र रह्यो तपाईँले जुन सवाल गर्नुभएको कुरा, जुन सवाल जुन प्रकारले हामी 2007देखिको यता आजसम्म इलेक्सन हारेका छैनन् र अहिले चुनौतीपूर्ण छन् भन्ने विषयहरू तपाईँले राख्नुभयो। हो त म यो विषयमा तपाईँलाई यही प्रश्नको उत्तर दिन चाहन्छु। हिजो पनि हामी जुन गतिमा थियौँ, जुन विषयमा अगाडि बढेका थियौँ, आज पनि त्यही गतिमा त्यही विषयमा अगाडि बढेका छौँ र हामीलाई विश्वास छ हामी निश्चय नै हाम्रो विजय प्राप्त गर्छौँ भन्ने हामीलाई विश्वास छ। त्यो आधारमा नै हामी काम गरिरहेका छौँ।
जनताबाट कस्तो खालको समर्थन तपाईँहरूलाई प्राप्त भइरहेछ?
जनताले सदा सर्वदा माया गरेका छन् हामीलाई, किनभने हामीले जातिलाई बेचेका छैनौँ, हामीले आफ्नो आफ्नो इज्जत बेचेका छैनौँ अनि हामी आफ्नो जातिलाई स्वाभिमानलाई यथावत राखेर काम गरिरहेका छौँ। आज डाक्टर राम भुजेललाई जुन हामीले एउटा प्रार्थीको रूपमा कालिम्पोङ कन्स्टिट्युन्सीबाट उहाँलाई उतारेका छौँ अनि सम्पूर्ण कालिम्पोङवासीले उहाँमाथि एउटा विश्वास र आस्था लिएर उहाँलाई भोट हाल्ने एउटा उहाँहरूले एउटा विश्वास राखेका छन्। त्यसले गर्दा हामी एकदमै कालिम्पोङवासी जति पनि मेरो बाबुआमाहरू छन्, भाइ बहिनी छन्, छोराछोरी पढेलेखे भाइ बहिनीहरू छन्, जो युवा जमात अहिलेको फर्स्ट एउटा भोटर्सहरू छन्, उहाँहरू सम्पूर्ण नानीहरूले जुन हाम्रो डाक्टर राम भुजेल हुनुहुन्छ उहाँलाई एकदमै हृदयबाट माया गर्नुभएको छ अनि हृदयबाट नै स्वीकार गरेर उहाँलाई भोट हाल्नेछन् भन्ने एउटा हामी आस्था विश्वास राखेका छौँ।
भारतीय जनता पार्टी जसलाई तपाईँले 12-13 वर्ष कुरेर बस्नुभयो है, उहाँहरूलाई साथ दिएर बस्नुभयो है, आजको तारिकमा समयले कोल्टे फेरिसकेपछि त्यही भारतीय जनता पार्टी पहाडमा पनि तपाईँहरूको निम्ति नम्बर 1 चुनौतीको रूपमा देखा परिरहेको छ। यसलाई कतिको ठुलो चुनौतीको रूपमा हेर्नुहुँदैछ?
यो चाहिँ म चुनौतीको रूपमा त लिँदिनँ। यो चाहिँ के हो भने कसै ब्ल्याकमेलिङ गर्ने मान्छेले, कसै एकदमै त्यो हुन्छ नि अब फ्रड गर्ने मान्छेले चाहिँ एउटा अनुहार देखाउनु पायो, देख्न पायौँ। म यो दृष्टिकोणमा चाहिँ हेर्छु।
एक समय
फ्रड मान्छेले चाहिँ, जो मान्छेले चाहिँ फ्रड छन् त्यो मान्छेले चाहिँ आज फ्रडको एउटा दृष्टिकोणमा आज उहाँले अनुहार देखाए अनि सम्पूर्ण विश्वभरि छरेका यो भारतभरि रहेका सम्पूर्ण गोर्खे सन्तानले आज यो चिज बुझेका छन्। त्यसले गर्दाखेरि आज जनताले नै यसको जवाब दिनेछन्। हामी भारतीय जनता पार्टीलाई हामी माया गरेका थियौँ, हिजो एकदमै माया विश्वास गरेका थियौँ। किन माया विश्वास गर्नुको मेन उद्देश्य के थियो भने उहाँले हाम्रो इस्युलाई सङ्कल्प पत्रभित्र हालेका थिए, मेनिफेस्टोमा हालेका थिए। अनि उहाँले मेनिफेस्टो र सङ्कल्प पत्रभित्र हाल्दाखेरि चाहिँ हामीले त्यो विश्वास र आस्थामा हामीले कतै पनि उहाँलाई छलकपट नगरिकन उसलाई माया गरेका थियौँ र उहाँले हाम्रो मायाको कदर नगरिकन उहाँले 2019मा हामीले जुन प्रकारले उहाँलाई विजय गरायौँ दिल्लीमा बसेर पनि, त्यस पश्चात उहाँले के सोच्यो भने 2009मा एउटा एनपी भारतीय जनता पार्टीमा हामीले जिताउन सकेका थियौँ भने 2014मा दुईटा बनाउन सक्षम भएका थियौँ अनि 2019मा चाहिँ 18वटा हुँदाखेरि चाहिँ उनीहरूले त्यो जन्मिने रुटै नै काट्ने प्रयास गरे। त्यसले गर्दाखेरि जसले चाहिँ आज जुन कुरो चाहिँ अझ सृष्टि हुन्छन् त्यो सृष्टि भएको कुरोलाई नै आज मास्ने काम गर्छ भने त्यो चिज पनि रहन सक्दैनन् भन्ने कुरा चाहिँ आज सृष्टिको एउटा के अरे नियम छन् र यो आधारमा हामी कुरा गर्न चाहन्छौँ, यो आधारमा हामी देख्न चाहन्छौँ, हेर्न चाहन्छौँ।
यससित रिलेटेड क्वेसन हो। गोर्खा जनमुक्ति मोर्चा 2 का अध्यक्ष विनय तामाङले बारम्बार अहिले भनिरहेका छन्, तपाईँको गोजमुमो 1 विमल गुरुङ खेमा हाम्रो निम्ति फ्याक्टर होइन, हाम्रो निम्ति फ्याक्टर भनेको बीजेपी हो। त उहाँले त्यो भन्दैछ भनेदेखिको काहीँ न काहीँ गोर्खा जनमुक्ति मोर्चा 1लाई तपाईँहरूको बिचमा एउटा एकाकार हुने, एकतामा आउने पनि काहीँ न काहीँ सङ्केत दिएको तपाईँलाई लाग्दैन?
एउटा कुरो चाहिँ के हो भने म चाहिँ कसै जग्गाबाट बरो लिएर खेल्ने मान्छे होइन, बुझ्यो नि। म पैसा खर्च गरेर बरो लिएर फिल्डमा मान्छे उतार्ने मान्छे होइन। जसरी भारतीय जनता पार्टीले मेरो मान्छेलाई चोरेर चाहिँ आज पैसामा किनेर चाहिँ फिल्डमा उतारेका छन्, यस्तै प्रकारले पैसा ज्यादा भएर जे मनमा आयो जे मुखमा आयो त्यो बोल्ने पार्टीहरू पनि आज धेरै छन् र फ्याक्टर को हो कसो हो भन्ने कुरा चाहिँ समयले नै बताउँछ, समयलाई प्रतीक्षा गर्नुपर्छ। धैर्य धारण भन्ने कुरो चाहिँ मिठो हुन्छ, त्यसले गर्दा धैर्य धारणमै म बस्न चाहन्छु र हामी अवश्य हाम्रो यो जुन चाहिँ एउटा प्रतीक्षाको फल सदा सर्वदा राम्रो भएर जान्छ।
एक समय तपाईँहरू नै हुनुहुन्छ जसले भाजपालाई पहाडमा भित्र्याउने काम गर्नुभएको हो, भाजपालाई जिताउने काम पनि तपाईँहरूले नै गर्नुभएको हो। अनि त्यही यता हेऱ्यौँ भनेदेखि तृणमूल सरकार हो जसको विरुद्ध तपाईँहरूले आन्दोलन गर्नुभएको हो गोर्खाल्यान्डको निम्ति। अहिले आएर तृणमूल सरकारसँग मिल्नु परिरहेको छ, तपाईँहरू भाजपासित अलग हुनु परिरहेको छ। यो कुरा जनतालाई तपाईँहरूले कसरी बुझाउनुहुन्छ?
यो चिजमा चाहिँ कसरी हेर्न चाहन्छु भने मैले अघि पनि हजुरहरूलाई जनाएँ कि भारतीय जनता पार्टीले हाम्रो मुद्दालाई चाहिँ मेनिफेस्टोमा नहालिदिएको भए, सङ्कल्प पत्रमा नहालिदिएको भए, जसरी लद्दाखलाई उहाँहरूले धारा 370लाई है इम्पोज गरेर चाहिँ उसलाई अलग बनाउन ड्युटी दिन सक्षम भए, 3 तलाकलाई पास गर्न सके, एनआरसीलाई लागू गराउन पास गराउन सके, अनि आज राम मन्दिरलाई उहाँहरूले पास गराउन सके भने आज हाम्रो मुद्दालाई, दीर्घकालीन मुद्दालाई आज उहाँले कमिटमेन्ट गरेको भारतीय जनता पार्टीका होनहार नेता प्राइम मिनिस्टर नरेन्द्र मोदीले भनेका आज 7 वर्ष बितेर गयो, 11 जात गोष्ठीको कुरा भनेका कुरा पनि आज पुरा हुन सकेनन्। अघि यो सबै कुरो उहाँले भनेका कुरो मैले जबरजस्ती उसलाई भन् कि भन् पारेको होइन र यो सबै कुरो हुँदाखेरि चाहिँ भारतीय जनता पार्टीले हामीलाई आँखा छल्ने काम गर्यो, विश्वासघात गर्ने काम गर्यो। हामीले माया गरेको थियौँ, अन्धाभक्त भएर उहाँलाई माया गरेको थियौँ, उहाँलाई भित्राएको किनभने हाम्रो इस्युले गर्दाखेरि उसलाई माया गरेको थियौँ। मलाई ममता ब्यानर्जीले पनि रिक्वेस्ट गर्नुभएको थियो कि विमलजी हम लोग मिलकर काम करेंगे, पहाड को अच्छा डेभलपमेन्ट करेंगे, यो कुरा भनेको थिएँ। तर मैले उहाँसँग मिल्न नै चाहिनँ नि त, उहाँसँग मिल्न नै चाहिनँ, किनभने म माथि मुद्दा छ, मैले मुद्दा बोकेको छु अनि यो मुद्दालाई मैले पार लाउन पर्छ। यसैको लागि मैले आज म बाटो बिराउनु हुँदैन, एउटा बाटो म हिँडेपछि यो बाटोमा म फत्ते गरेर जानुपर्छ भन्ने कुरोमा मैले अन्धाभक्त भएर विश्वास गरेर उहाँलाई एउटा सपोर्ट गरेँ। तर मेरो सपोर्ट र म विस्थापित जीवनको जुन एउटा जिन्दगी काटेको थिएँ, यसको फाइदा लिएर भारतीय जनता पार्टीले चाहिँ उसको पार्टीलाई विस्तार गर्न लागे। अनि उसले सोचे कि होइन, अब विमल गुरुङ पहाडमा फर्केर जान सक्दैनन्, अब मेरो पार्टी नै विस्तार गरेर लानुपर्छ भनेर राजनीति यसरी गरेर यो गर्दाखेरि चाहिँ मैले पनि राजनीतिक चलखेलमा त मैले पनि आज यत्रो वर्ष मैले बितेर जाँदाखेरि मैले केही न केही निर्णय त लिनु पर्यो। आज म फिल्डमा छैनन् भने मेरो पार्टी बाँच्न सक्दैनन्, म मेरो पार्टी बाँच्न सकेन भने मेरो जातिको मुद्दा बाँच्न सक्दैनन्। यो आधारमा मैले डिसिसनले आज म फिल्डमा छु, आज फिल्डमा म काम गर्दैछु। अनि भोलिको दिनमा मैले यो पहाडको, समतलको, तराई डुवर्सको मैले जुन प्रकारले एउटा बङ्गालका मुख्यमन्त्रीसँग बसेर जुन पर्मानेन्ट पोलिटिकल सल्युसनको विषयमा उहाँसँग राखेका छौँ, यो विषयमा मैले चर्चा गरेर समाधान गर्ने विषयमा म अगाडि गएको हुन्छु। त्यसले गर्दाखेरि म अरू कुरोमा केही कुरा राख्न चाहदिनँ। यति हो, भारतीय जनता पार्टीले आज जुन प्रकारको धोकाधार गरेको छ, विश्वासघात गरेको छ, यसको जवाब चाहिँ मैले दिनै पर्छ, मेरो जनताले दिनै पर्छ। जुन विश्वासघात गरेका छन् 1.5 करोड गोर्खामाथि, यसको जवाब दिनुपर्छ। यो चामलले थाम्ने कुरो होइन, यो चाहिँ पैसाले थाम्ने कुरो होइन, यो चाहिँ के अरे विभिन्न प्रकारको सहुलियतले थाम्ने कुरो होइन, यो चाहिँ हाम्रो एउटा स्वाभिमानको कुरा हो। यो स्वाभिमान बचाउनलाई चाहिँ हामी गाउँ गाउँ, घर घर, गल्ली गल्ली गएर मेरो आमाहरूलाई नि हामी रिक्वेस्ट गर्छौँ, बुझ्यो नि। मेरो आमाले मलाई जन्म दिएका छन् नि, 10 महिना गर्भमा बोकेर मेरो आमालाई लात लगाएर भात खाने व्यक्तिहरू छन्, यस्तो व्यक्तिहरूले जवाब दिनेछौँ, यसको लागि काम गर्छौँ।
पहाडको तीनैवटा सिटमा जित हुन्छ भन्ने कुरामा कति विश्वास छ?
निश्चित 110% जित्छौँ। Thank you.
अलिकति म तपाईँलाई हिन्दीमा क्वेसन।
नमस्कार।